मैले प्रपोज गरेको सिसाकी गोलीले लाग्दै माया बढ्दै गयोला जुनकिरी। I love युहरू भन्नु एकदम अप्ठ्यारो लाग्छ क्या। मेरो आमाले देख्नु भएको जमिन हो यो होइन, अनि त्यो एउटा कनेक्सन फिल हुन्छ। फन्टास्टिक वन्डरफुल हुने थियो लाइफ, मेरो मनको तालैमा हाने तिमीलाई डाइभ, एक्लो जीवनको प्रब्लम भुलेर आउन पातली झमझमी रुझेर, पानी पर्यो असिना झर्यो दाइको रुमाल भाउजूलाई मन पर्यो। नमस्कार सबैलाई, म अल्माेडा राणा उप्रेती सङ्गीतकर्मी। तपाईँहरूले हेर्दै हुनुहुन्छ प्रदेश नम्बर 6 को श्रीनाथ अनलाइन टिभी।
आदरणीय दर्शकवृन्दहरू नमस्कार। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ 6 नम्बर प्रदेशको पहिलो online television Shrinath online television. विशेष समयमा विशेष व्यक्तिसँग विशेष कुराकानी गर्न आज पनि यहाँहरूमाझ हामी उपस्थित भइसकेका छौँ। आज हाम्रो साथमा हुनुहुन्छ म्युजिक कम्पोजर, सिङ्गर, मोडेल, बाबा कति हो कति हो भनेरै भ्याइएन, एरेन्जर। म आजको कार्यक्रममा स्वागत गर्न चाहन्छु अल्माेडा राणा उप्रेती। स्वागत छ यहाँलाई कार्यक्रममा।
Thank you so much. Shrinath अनलाइनलाई पनि धेरै धेरै, क्यामेराको भाइ हजुरलाई पनि धेरै धेरै धन्यवाद है, मलाई welcome गरिदिनु भयो।
केमा
अझ भर्खर भर्खर मैले क्री भन्ने पिक्चर मुभी सकाएँ, अनि खेर त्यसपछि यो महोत्सवहरूमा ट्राभल गर्दैछु, सबैतिर साथीभाइहरू भेट्दैछु, आफ्नो गीतहरू सुनाउँदैछु। हजुर, त्यही काममा चाहिँ अलि व्यस्त छु।
चर्चित छ नि यति यति पानी गङ्गै रानी।
हजुर, हामी सानोमा खेल्थ्यौँ, अनि हाम्रो राजेन्द्रजीसँग कोलाबोरेट गरेर यो गीत बनाइयो, अनि क्री पिक्चरले चाहिँ लिएको छ यो गानालाई, अनि सबैले धेरै मन पराउनु भएको छ, किनकि सानोको बालापनको चाइल्डहुडको कुराहरू यसमा, जसरी हामी गुच्चा खेल्थ्यौँ है, हामी गल्लीमा गुच्चाहरू खेलेर हुर्केको जेनेरेसनमा पर्छौँ, त्यही भएर त्यो कुराहरू धेरै मेमोरेबल छ नि त।
आज सुर्खेतमा छौँ हामी, कस्तो लाग्यो सुर्खेतको माहौल? कस्तो सोच्नु भएको थियो, कस्तो पाउनुभयो?
सुर्खेतको माहौल वाज आउटस्ट्यान्डिङ है। मैले यति एक्सपेक्टै गरेको थिइनँ सुर्खेतबाट यति धेरैले मैले गरेका गीतहरू सुन्नुभएको छ। अझै कतिवटा जस मैले यो पश्चिम भेगतिर त्यति गरिदिन्थ्यो गीतहरू, उहाँले त्यो गीत पनि रिक्वेस्ट गर्दै हुनुहुन्थ्यो क्या। अनि त्यो देखेर चाहिँ I was really really surprise, अनि छक्क परेँ म, यस्तो सबै खालका गीतहरू मन पराउनु हुँदो रहेछ तपाईँहरूले भनेर। यो चाहिँ मेरो लागि ठुलो धेरै धेरै माया हो। यो अर्कोपल्ट म आउँदाखेरि झन् राम्रो राम्रो अनि अझै आफ्नो फ्लेभरको कामहरू लिएर आउनु पाऊँ भनेर मेरो चाहिँ इच्छा छ। अब
हरेक वर्ष हरेक वर्षको महोत्सव कार्यक्रममा दाइलाई स्वागत गर्न पाइयोस् हामी सुर्खेतीले। अलिकति म दाइको बालापनतिर जान चाहन्छु। पारिवारिक संरचना कस्तो छ दाइ? पारिवारिक संरचना,
मेरो घरमा अहिले बुवा हुनुहुन्छ, 72 इयर्स ओल्ड, धेरै हुन्छ नि एज भइसकेको छ उहाँको। भाइ छ एउटा, उसले मलाई काममा हेल्प गर्छ। अनि मम्मी हुनुहुन्न, 5 वर्ष भयो, उहाँ चाहिँ क्यान्सरले बित्नुभयो। तर उहाँले पनि मलाई यो म्युजिक अध्ययनमा म्युजिक गर भनेर धेरै सपोर्ट गर्नुहुन्थ्यो। सायद उहाँको प्रेरणाले पनि होला अब अहिलेसम्म कन्टिन्यू गरिरहेको छु, अनिखेर यो गरेर आफ्नो पेट पालिरहेको छु।
हजुरको जन्मथलो चाहिँ कहाँ नि,
म जन्मेको, मेरो बुवाहरू मम्मीहरू ताप्लेजुङ पहाड, अनि मेरो जन्मथलो झापा चारपानी होइन। अनि त्यसपछि 4 वर्षमा बुवाको ट्रान्सफर भयो काठमाडौँ, विद्युत प्राधिकरणमा हुनुहुन्थ्यो, म काठमाडौँमै हुर्केँ। अनि ती नै रहनसहन पढाइ लेखाइ त्यतै नै भयो।
कहिले र कसरी यो साङ्गीतिक यात्राको सुरुवात कसरी भयो हजुरको जीवनमा?
म्युजिक चाहिँ अब सानोदेखि नै गर्थेँ मैले। अब यस्तै मेलाहरूदेखि लिएर कार्यक्रम, स्कुलको कार्यक्रमहरूमा आफ्नो क्लासहरू बङ्क हानी हानी, अरूले चाहिँ नगर्नु होला त्यस्तो है, आफ्नो क्लासहरू छोडेर गएर अनि पार्टिसिपेट हुन्थ्यो कार्यक्रमहरूमा। त्यसरी नै सुरु भयो बिस्तारै बिस्तारै। अनि एजुकेसनतिर पनि लाग्यो, म्युजिक एजुकेसनतिर पनि, अनि त्यसरी नै सुरु भयो भनौँ न। तर मैले बुझेको त यहाँ सुर्खेतमा चाहिँ धेरै म्युजिकल भाइब चाहिँ एकदमै छ है। सबैले आज मेरो कार्यक्रममा मैले thank you भन्नु पाइनँ है, को हुनुहुन्थ्यो त्यहाँ तल हजुरआमा, दिदीबहिनी, सबै एजका सानो नानीदेखि लिएर हजुरआमासम्म अगाडि नाच्दै हुनुहुन्थ्यो। मैले त्यो कहिले पनि एक्सपेक्ट गरेको थिइनँ। त्यो चाहिँ मेरो लागि एकदमै छक्कको कुरा हो, अहिलेसम्म कहिले भएको पनि थिएन। अनि त्यसको लागि जो हुनुहुन्छ तपाईँहरूलाई धेरै धेरै धन्यवाद। म जनक ताम्राकारजीसँग यहाँ कतिको सुन्नुभएको छ? सुदूरपश्चिम डोटेली भाषामा एउटा गीत गरेको छ, सुन्नुभएको छ हजुरले? काफल खान्या के हो र?
एकदम हाम्रो सुर्खेतमा एकदम फेमस छ, एकदम फेमस छ।
त्यो गीत पनि थोरै टुक्रा सुनाउनु पर्ने छ मैले। यो डोटेली भाषामा आधारित यो गीत, अनि डोटेली र पश्चिम है, महेन्द्रनगर पारी महेन्द्रनगर वारी, त्यहाँको दुईवटा भाषालाई चाहिँ मिसाएर एउटा गीत गरेको छु, किनकि अझै आत्मीयता बढोस् भनेर। यसो हुँदैन प्रायः जसो, किनकि नेपाली भाषालाई मात्रै धेरै प्रायोरिटी दिन्छ। मलाई चाहिँ अब म नेवार एउटा सर्कलमा हुर्केको मान्छे हो, अनि मेरो आमा मगर, मेरो बुवा उप्रेती बाहुन होइन, त्यही भएर राणा पनि राख्ने गर्छु, उप्रेती पनि राख्ने गर्छु, मम्मी हुनुहुन्न। अनि यही प्रसङ्गमा चाहिँ डोटेली भाका देउडा सङ्गीतमा आधारित। काफल खान्या कुइया मर्योला जुनकिरी, सिसाकी गोलीले, सिसाकी गोलीले, लाग्दै माया बढ्दै गयोला जुनकिरी, त्यो तिम्रो बोलीले, त्यो तिम्रो बोलीले।
निकै मिठो स्वर हजुरको।
हजुर, होइन, त्यो त तपाईँलाई thank you so much.
साङ्गीतिक यात्रा होस् या जीवनको यात्रा होस्, मान्छेको जीवनमा सुख दुःखका क्षणहरू त भइ नै रहन्छन्। हजुरको जीवनको सबैभन्दा सुखको क्षण कहिले म अनुभव गर्नुभयो?
सुख भन्नाले मलाई चाहिँ यस्तो हुन्छ कि म मेरो एकदमै इन्क्लिनेसन म्युजिकतिर छ होइन। मलाई कसैले बर्थडेहरूमा भर्खरै मलाई एउटा एकदम मिल्ने साथीले होइन, मन्दिराजीले इसारामा बोलाउनु त्यसमा कभर गरेको थिएँ मैले। त्यसमा मेरो साथी पनि दिनु उहाँलाई मलाई अहिले बर्थडेमा मलाई एउटा ठुलो यामाको पियानो गिफ्ट दिनुभएको छ क्या, अनि त्यो त्यतिखेर एकदम खुसी लागेको थियो मलाई। त्यस्तो सानो सानो कुरामा चाहिँ मलाई एकदम खुसी लाग्छ।
यो पेसासँग फ्रस्ट्रेसन भएको कुनै क्षण रह्यो जीवनमा?
टाइम टाइममा आउँछ नि, यो त कस्तो अब हेभी पेसा छ क्या। अब यसमा चाहिँ हाम्रो अनेस्टली भन्छु म, हामीले अब कमाउने भनेको यस्तै हो कि नर्मल, जसरी नर्मल हाम्रो साथीभाइहरूले जब गरेर कमाउँछ, हामीले कमाउने त्यस्तै हो। त्यस्तो ठुलो मार्केट पनि छैन हामीले होइन, अनि कतिवटा कुराहरू कम्प्रोमाइज हुन्छ, त्यही पनि त्यसमा आफ्नो बेस्ट दिन खोज्छौँ। अनि कमाइ चाहिँ हुँदैन, तर नाम चाहिँ एकदमै हुन्छ नि, कहिलेकाहीँ यताबाट उछालिन्छ, कहिलेकाहीँ उताबाट उछालिन्छ, अनि खुट्टा अब हुन्छ नि केही गर्दै गएर आफूले एक्सपेक्ट नगरेको कुराहरू आइपुग्छ बजारमा। अनि त्यतिखेर चाहिँ अप्ठ्यारो लाग्छ कि छोडिदिउँ कि भने जस्तो लाग्छ। तर अब जति पनि फ्यान मेसेजहरू आउँछ, भित्र आउँछ। अस्ति भर्खर एउटा मलाई बहिनीले एउटा लेख्नु भएको थियो क्या, मिठो लेख्नु भएको थियो, मेरो एक 3 वर्षको छोरी छ, तपाईँलाई सुनेर हुर्क्या हो होइन, सानोदेखि तपाईँको गीत गाउँछ। अनि यस्तो कुराले चाहिँ एकदमै प्रेरणा हुन्छ कि मलाई, ए मैले हार्नुहुन्न है, मैले चाहिँ अझै अझै गर्नुपर्छ, यसो भनेको त आइ नै रहन्छ भनेर त्यो चाहिँ त्यस्तो कुराहरू चाहिँ फिल हुन्छ मलाई अझ।
म प्राय हामीले बोलाएको आर्टिस्टलाई सोध्ने गर्छु, जीवनमा पहिलो पारिश्रमिक कति र कहिले पाउनु भएको थियो, केही याद छ?
ए पारिश्रमिक मैले पहिला चाहिँ कार्यक्रमहरू गर्दाखेरि मैले चाहिँ कस्तो गरेँ भने मेरो साथीभाइहरूसँग मैले अब मेटल ब्यान्ड, रक ब्यान्डदेखि लिएर होइन, भजनदेखि लिएर लोकदोहोरीदेखि लिएर गजल खालको गजल रेस्टुरेन्टहरूमा सबै बजाएँ मैले। अनि मेरो पहिलो पारिश्रमिक चाहिँ 300 हो। 300मा एउटा सो बजाएको थिएँ, अनि 300 दिनुभएको थियो, मलाई खुसी लाग्यो।
अहिले
अब अहिले अब पारिश्रमिक भन्नाले अब स्टेज सो अनुसारको हुन्छ होइन, कहिले काहीँ धेरै हुन्छ, काहीँ थोरै हुन्छ। तर त्योभन्दा पनि म सम्बन्धको लागि एटलिस्ट मैले अडियन्स चाहिँ भेट्न पाउँछु नि, त्यहाँको टेस्ट बुझ्न पाउँछु, साथीभाइहरूको माहौल बुझ्न पाउँछु, अनि अझै नेपाललाई चिन्ने मौका पाउँछु भनेर चाहिँ म आउने गर्छु। त्यहाँ प्रायः जसो मेरो काम स्टुडियोमा हुन्छ,
कतिपय
च्यारिटीको लागि पनि गर्छु। अब भर्खरै मेरो होलीमा, होलीको तराईको होली छ कि 17 गते पहाडको होली भयो, 18 गते तराईको होली मनाइने गरिन्छ। अनि त्यसमा चाहिँ एउटा जेसिससँग एउटा कार्यक्रम छ मेरो चितवनमा। त्यसरी सबै खालको पनि गर्ने गर्छु मैले हेरी।
कलाकार बाँच्ने त कलाकारिताले हो, हजुरले गाएरै नै बाँच्ने हो कलाकार। तर त्यो कुरामा पनि कहिलेकाहीँ कुनै आयोजकहरूले अथवा कुनै त्यस्तो प्रोग्रामहरूमा त्यो कुराहरू नबुझेको त्यस्तो कुनै पल छ?
त्यस्तो त हुन्छ है, हाम्रो फिल्डमा धेरै नै भएको मैले सुन्छु पनि। अब कति पब्लिकमा आउँछ आउँदैन थाहा हुँदैन, मलाई पनि भएको छ त्यस्तो। तर म चाहिँ केमा थ्याङ्कफुल फिल गर्छु भने मैले चाहिँ मेरो गायन मात्रै होइन नि त, म फिल्मको लागि म्युजिक पनि गरेर हुन्छु, साथीभाइको लागि गीत, अरूलाई गीत बनाइदिने काम पनि गर्छु। त्यही भएर फाटोफुट्टो फाटोफुट्टो अनि कहिले काहीँ गायनको कार्यक्रममा पनि हिँड्यो, त्यो फाटोफुट्टो सबै काम गरेको हुनाले चाहिँ मलाई त्यति गाह्रो चाहिँ परिरहेको छैन। तर जो मान्छे एकदम गायनमै लगाव छ, गायन नै उहाँहरूको फिल्ड हो अथवा एउटा मात्रै फिल्ड छ, उहाँहरूलाई चाहिँ यस्तो दुष्प्रवृत्ति भनौँ न होइन, कसैलाई पारिश्रमिक नदिने त गर्नुहुन्न नि त। मैले पनि अहिलेसम्म गराएको छैन त्यस्तो। साथीभाइ जसले बोलाउनु, जसले मिक्स गर्नुहुन्छ, जसले स्टुडियोमा बस्नु, सबैले दिने गर्छु। तर यस्तोले गाह्रो भइहाल्छ।
हाम्रो यो क्षेत्रमा हजुर कुनै त्यस्तो गीत छैन होला जुन यहाँको मान्छेले सुन्नु भएको छैन र यही जन्मथलोमा यहीँ जन्मिनु भएको एकजना व्यक्तित्व, मैले आज उहाँको नाम लिएन भने अलिकति अन्याय हुन्छ होला मेरो ठाउँको लागि, उहाँलाई मानव शाह, उहाँको पनि एक दुईवटा गीत एरेन्ज गर्नुभएको छ, निकै फेमस छ त्यो गीत, सँगै हिँड्दैछु म तिमीसँग र आशिक तेरा हिन्दी भर्जन नेपाल पहिलो गीत हो उहाँको, एकदम फेमस छ यो ठाउँमा।
उहाँले पनि एकदम सम्झिनुहुन्छ र उहाँलाई अहिलेको कार्यक्रमबाट म पनि सम्झिन चाहन्छु। अब लगभग लगभग हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ, निकै व्यस्त समय छ, थाक्नु पनि भएको छ, यति यस्तो समयमा पनि हामीलाई समय दिइरहनु भएको छ। हाम्रो कार्यक्रमको अन्तिममा एउटा 5 प्रश्नको एउटा सेगमेन्ट हुन्छ, एउटा गेम। रेडी?
के अलि मिलाएर सोध्नु है।
हजुरलाई सबैभन्दा मनपर्ने म्युजिक कम्पोजर?
मलाई एकदम मनपर्ने म्युजिक कम्पोजर एआर रहमान भनाउनु मलाई एकदम मनपर्छ।
अहिलेको कुरा अलिकति खुल्यो नि अहिले, सरी। हजुरलाई सबभन्दा मनपर्ने गायक मेल?
मेलमा गायक अब अहिले त अरिजित सिंह, अरिजित सिंह त बवालै छ, अरिजित सिंह त।
सबै इन्डियाबाट मात्रै, नेपालबाट कोही हुनुहुन्छ?
नेपालको कम्पोजर रञ्जित गजमेर दाई, प्रकाश गुरुङ दाई, बोल बोल यो रञ्जित गजमेर दाई, सुन कथा एउटा गीत, उहाँ नेपालको लेजेन्डहरू हुन्छ। स्वरमा भन्दाखेरि मलाई नारायण गोपाल सर हुनुभयो होइन, अनि अरू थुप्रैजना।
आफ्नो आइडल हुन्छ नि एउटा होइन? सबैभन्दा मनपर्ने फिमेल सिङ्गर?
फिमेल सिङ्गर तारा देवीजी नेपालमा, अनि सुखमित गुरुङ मेरो आन्टी पनि पर्नुहुन्छ, मेरो मम्मी साथी हो, उहाँ पनि साह्रै मनपर्छ। अब इन्डियामा त थुप्रै छ अहिले, Shreya Ghoshal, recently I'm fan of Jonita Gandhi है, ब्रेकअप सङहरू गाउनुहुन्छ, उहाँहरू मनपर्छ।
थोरै रोमान्टिकतिर जाउँ है त। अब हजुरको जीवनकालमा अहिलेसम्म हजुरलाई कतिवटा प्रपोज आयो?
अब प्रपोजहरू आउनु त आउँछ है, टाइम टाइममा आउँछ, तर अब आयो होला हौ 100वटा बेसी।
पक्का भन्नुहोस् न।
खै अब नआएको होइन, आउनु त आउँछ होइन, तर त्यही हो, अब कतिवटा सिरियसली आउँछ, कतिवटा यत्तिकै रमाइलोको हिसाबले आउँछ, त्यो कुरामा सिरियस हुने कुरा पनि आएन होइन।
अब अन्तिम प्रश्न, नटाटेर भन्नु होला एक शब्दमा, अहिलेसम्म हजुरले कतिजनालाई प्रपोज गर्नुभयो?
मैले प्रपोज गरेको मैले त धेरैलाई छैन, I love युहरू भन्नु एकदम अप्ठ्यारो लाग्छ क्या। अब मैले कसैलाई मन परायो भने अब यत्तिकै हुन्छ नि, हेलमेलमा बस रुटमा मनपर्ने थाहा भने भइहाल्यो, तर यसरी I love you नै भन्ने चाहिँ गरेको छैन।
फ्यानहरू पनि हुन्छ, फ्यानहरूलाई पनि त्यही प्रकारको माया पनि गर्नु पऱ्यो। फ्यानहरूलाई गएर
फ्यानहरूको मायाहरू फरक हुन्छ, त्यो माया फरक हुन्छ नि हजुर। फ्यानहरूको माया भनेको आफूले अझै गर्नुपर्छ, दिनुपर्छ।
घुमाएर केही निक्लिन्छ कि भनेर ट्राई गरेको कि।
ए होइन होइन, तर त्यो पर्सनल लाइफमा चाहिँ अब त्यही हो, अब कोसँग अब जोडिएको छ, कोसँग मिल्छ सबै कुराहरू होइन, त्यतिखेर भन्ने शब्दको आवश्यकता पनि पर्दैन होला कि। जसरी आज मलाई केही भन्न आवश्यकतै परेन नि त अडियन्सको अगाडि, मेरो गीतहरू बुझ्नु हुँदो रहेछ, त्यसपछि मलाई एकदम कम्फोर्टेबल भयो, अनि त्यसपछि अगाडि बढेको कुरा।
कार्यक्रम अवधिभर मैले सोध्न छुटाएको, हजुरले भन्न चाहेको केही कुरा रह्यो?
मैले सोध्नुपर्ने चाहिँ मलाई चाहिँ अघि नै सोधेको थिएँ, मलाई बुलबुले तालको डिरेक्सन देखाइदिनुहोस् हजुरले होइन, किनकि मैले मानवजीसँग काम गर्दाखेरि मानव भाइलाई पनि मेरो हाई छ, अनि बुलबुले ताल त एकदम जानु मन छ, मैले एकदम सुनेको हो त्यो विषयमा, त्यहाँ गएर भरिसक्यो। यसमा यहाँ अझै पनि टुरिस्ट एट्र्याक्सन गरेर अझै टुरिस्टको फ्लो गरेर हामीले बुलबुले ताललाई त एकदमै अलिकति हुन्छ सबैलाई जानकारी दिने मन छ, त्यो हिसाबले यहाँ सुटिङहरू के गर्नु मिल्छ कि भनेर मैले त्यो तपाईँसँग अलिकति लोकेसन सोधेको थिएँ, मलाई अहिलेसम्म ठ्याक्क भेटाउनु पाएको छैन, कोही साथीहरू इन्ट्रेस्टेड हुन्छ भने मलाई घुमाइदिनुहोस् बुलबुले ताल।
म एकदम यो श्रीनाथ अनलाइन टिभीबाट हजुरलाई एकदम म यहाँको पर्यटकीय स्थलहरू सम्पूर्ण घुमाउने प्रतिबद्धता गर्दछु हजुरलाई। र त्यसपछि अब लगभग हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ। अब अन्तिम जाँदा जाँदै हजुरलाई सुर्खेतको बारेमा थाहा भएको अहिलेसम्मको पर्यटकीय स्थलमध्ये 3वटाको नाम भन्नुपर्छ हजुरले।
अबि मलाई त धेरै थाहा छ नि त, बर्दिया नेसनल पार्क पर्दैन ला, म यस्तो मेरो चाहिँ बुलबुले ताल भयो होइन, मेरो जेनरल नलेज एकदम खप्तड हो, नेसनल पार्क त्यो पनि पर्दैन है
सुर्खेतभित्र एउटा नाम हजुरले भर्खर आफै लिनुभएको छ, नजिकैको
ला, म त्यस्तो थाहा छैन नि त नि, त्यो बुलबुले ताल मात्रै एउटा थाहा छ
एकदम चर्चित एउटा काकी बिहार,
थिएन।
देउती बजै मन्दिर, यो तिनवटै हामी
त्यो पछि मैले त्यो पनि थाहा छैन। हो यो मलाई जानकारी दिनुहोस्, मलाई कसरी
श्रीनाथ अनलाइन टिभीबाट हजुरलाई घुमाउनेछौँ।
हुन्छ, मलाई यो बारेमा जानकारी होस् होइन।
एकदमै एकदमै हामी हजुरलाई यो
अनि म पनि साथीभाइहरूलाई गएर भन्छु, थुप्रै देशका विदेशका साथीहरू सबैलाई भन्छु नि यहाँ घुम्न आउला, कहिलेकाहीँ अनौपचारिक भ्रमणमा पनि होइन, सबैजना रमाइलो गरौँला भन्ने मेरो विचार हो। तर मेरो आमाले चाहिँ 72वटा डिस्ट्रिक्ट घुम्नुभएको थियो, 72वटा जिल्ला घुम्नुभएको थियो, उहाँ फिल्डको कार्यक्रममा हिँड्नुहुन्थ्यो। त्यतिखेर द्वन्द्वकालीन अवस्था थियो है, यो हुन्छ नि हाम्रो अन्तर्द्वन्द्व एकदमै ठुलो थियो, एकदमै कोशीमा पनि त्यो थुप्रै कुराहरू भयो त्यतिखेर। त्यतिखेर चाहिँ मेरो आमा चाहिँ रिसर्चमा हिँड्नुहुन्थ्यो क्या, अनि त्यतिखेर चाहिँ उहाँले सुर्खेतको कुराहरू गर्नुभएको थियो,
म एकदम हामी
भयो होइन। अनि यहाँको कुरा त एकदमै हुन्थ्यो।
यो हाम्रो लागि पनि सौभाग्यको कुरा हो।
मलाई पनि अहिले आउँदाखेरि त्यो फिल हुन्छ कि ए मेरो आमाले देख्नु भएको जमिन हो यो होइन, अनि त्यो एउटा कनेक्सन फिल हुन्छ। अनि त्यसको लागि चाहिँ सबै सुर्खेतको अर्गनाइजर, हाम्रो वाणिज्य महासङ्घका दाईहरूलाई होइन, हरिजी भयो, तपाईँलाई भयो, अनि त्यसको लागि सबै अडियन्सलाई एकदम मेरो मनबाट माया छ है।
हस्, हामी कार्यक्रमको अब अन्तिम प्रहरमा छौँ। हजुरको व्यस्त समय बावजुद पनि हामीलाई आफ्नो जीवनको तितो मिठो प्रहरहरू साटासाट गर्ने मौका दिनुभयो, धेरै धेरै धन्यवाद हजुरलाई।
धेरै धन्यवाद निर्मल प्याकुरेलजीलाई पनि एकदम सुरु thank you भन्छु। अनि क्यामेराम्यान भाइलाई पनि बेलुका आएर, अनि अर्को भाइ पनि हुनुहुन्छ त्यहाँ, उहाँलाई पनि धेरै धेरै धन्यवाद होइन। अनि अनलाइन टिभी अनि सम्पूर्ण श्रीनाथ अनलाइन टिभी अनि सम्पूर्ण दर्शकलाई मेरो हार्दिक हार्दिक नमन, नमस्कार। मेरो गीतहरू सुनिदिनु भएको छ, धेरै धेरै माया छ तपाईँहरूलाई।
हस्त दर्शकवृन्दहरू, तपाईँहरू अहिले हेर्दै हुनुहुन्थ्यो प्रदेश नम्बर 6 को पहिलो online television Shrinath online television. आज हाम्रो माझमा हुनुहुन्थ्यो सङ्गीतकर्मी, गायक, मोडेल, नेपालको नम्बर 1 किबोर्डिस्ट अल्माेडा राणा उप्रेती। उहाँलाई अहिलेसम्म हामीले जसरी माया गरेका छौँ, जसरी माया दिएका छौँ, त्यसरी नै माया गर्नुहोला। उहाँको आगामी प्रोजेक्टहरूलाई पनि एकदमै मन पराइदिनु होला। यति भन्दै म कार्यक्रम प्रस्तोता निर्मल प्याकुरेल आजको बसाइबाट बिदा चाहन्छु। तपाईँहरूको बाँकी पल शुभ रहोस्।